ओहो ओहो ओहो, यो वाला सिन एकचोटि फेरि हेर्नुहोस् त, टाउको पुरा है, यो भिएफएक्स नै हो हुन चाहिँ, तर hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर, जसको नाम हो परिवर्तन। मैले चाहिँ केही समय अगाडि चाहिँ परिवर्तनको टिजर पनि हालेको थिएँ र तपाईँहरूले त्यो टिजरलाई एकदमै बढी माया गरिदिनु भयो। सो आज चाहिँ यसको फुल ट्रेलर आइसकेको छ। ओके, अब आज यो ट्रेलरमा चाहिँ सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा, सुभाष मेच्छे जस्ता एक्टरहरू रहेका छन्। यदि तपाईँहरू संसारको जुनसुकै कुना काप्चा गल्ली, सात समुद्र पारी, सात दुई मरुभूमि टोयलेटमा बसेर हेर्दै हुनुहुन्छ, फुर्सद भएर हेर्दै हुनुहुन्छ, कामबाट हेर्दै हुनुहुन्छ भने पनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। ओ ल, आहा, ओ पुरै साउथ इन्डियन मुभीको भाइब्स आइरहेछ है।
रगतको खोला बगोस् या देश नै जलोस्,
ओ
मलाई फरक पर्दैन।
रगतको खोला बगोस् या देश नै जलोस्, मलाई फरक पर्दैन। यो चाहिँ नेपालको पोलिटिक्ससँग केही कुरा देखाउन खोजिया छ है। आहा,
मलाई चाहिएको एउटै कुरा हो, सत्ता,
पावर।
को तपाईँहरू?
यमराज।
आहा, ओहो, हिरोको इन्ट्री, एक्सन स्टार हो सुशील श्रेष्ठ है। यो चाहिँ एकदम एक्सन मुभीसँग रिलेटेड छ है। आहा,
मृत्युसँग डराउने त जस्तो कायर होइन मेरो छोरा।
या या या, ओहो ओहो,
मर्न पनि तयार छ,
मार्न पनि तयार छ।
पारसलाई मन परे दरबार, रिस उठे तरबार।
तरबार। ओहो, पारसलाई मन परे दरबार, रिस उठे तरबार। वाह वाह वाह, यो डायलग फेरि सुन्नुहोस् है।
मन परे दरबार, रिस उठे
तरबार। ओहो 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 ओहो, यो वाला सिन एकचोटि फेरि हेर्नुहोस् त, टाउको पुरा है, यो भिएफएक्स नै हो हुन चाहिँ, तर यहाँ हेर्नुहोस् है। ओहो,
यहाँको राजा मेचे राजा हो।
बाघको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैले घाइते बनाएर ठुलो भुल गरिस्।
मलाई चाहिँ यहाँ कुनै साउथ इन्डियन मुभीको मैले ट्रेलर हेरिरहेको छु जस्तो लागिरहेछ, किनभने यो फाइट सिक्वेन्सहरू चाहिँ पुरा साउथ इन्डियन पाराको जस्तो छ है।
जुन माटोमा जन्मिस त्यही माटोलाई गद्दार गरिस्।
को अपराधी हो को अपराधी होइन, तिमीहरूको दिमाग छैन।
नातावाद, कृपावाद र रगतको नाता केही पनि चिन्दिन।
Shut up!
ओ बवाल है ल। ओहो मजा।
भ्रष्ट र देशद्रोहीको पन्जाबाट नेपाल आमाले मुक्ति पाउनुपर्छ।
ओहो ओहो, परिवर्तन। या या, ओ माघ 9 गते। ओहो, परिवर्तन। ओके, परिवर्तन the change, यो चाहिँ एउटा फुल एक्सन ओरिएन्टेड मुभी छ र यसमा भनिएका डायलगहरू तपाईँले सुन्नुभयो। पारसलाई मन परे दरबार, मन नपरे तरबार, होइन?
एक्सन पनि बवाल छ, डायलग डेलिभरी पनि बवाल छ। मलाई जहाँसम्म लाग्छ यो मुभी पनि एकदम बवाल हुनेवाला छ होइन। यो चाहिँ समीर भट्टलाई चाहिँ नेपालको एक्सन किङ भनेर भनिन्छ र सुशील श्रेष्ठले पनि कतिको यो मुभीलाई जस्टिफाई गर्छ, बाँकी कुरा त हामीले हलमा गइसकेपछि मात्र थाहा पाउँछौँ। र यो मुभी चाहिँ माघ 9 गते नेपालको सिनेमा हलमा लाग्दैछ। म पनि आज नेपाली मुभीलाई माया गर्ने भएको कारणले गर्दा म चाहिँ डेफिनेटली गएर यो मुभी हेर्नेवाला छु। तपाईँहरू पनि प्लिज नेपाली मुभीलाई माया गर्नुहोस्। तपाईँहरूलाई यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। म यस्तै दामी दामी रियाक्सनको भिडियोको साथमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।